ल सबैलाई एकदम हार्दिक स्वागत हाम्रो म्याथमेटिक्सको ब्रिज कोर्सको क्लासमा। र अब आज हामी फ्राइडे मनाउँछौँ सेट प्र्याक्टिस गरेर। ल तिमीहरूले फटाफट यसको क्वेसनको एन्सर भन्दै गर, फटाफट ड्याङडुङ ड्याङडुङ लाएर म यसको कथा कहानी भन्दै जान्छु। ल हेर, क्वेसनले के भनेको छ, what is the difference of 40% of 40 and 25% of 20? 40को 40% र 20को 25% बिच डिफरेन्स कति हुन्छ निकाल्नु भनेको छ हो। अर्थात् 40% of 40 minus 25% of 20 कति हुन्छ भनेको छ, निकालौँ ल। 40 divided by 100 into 40 minus 25 divided by 100 into 20। त हेर 25 जा 100, 5 5 जा 25, दुईटा जिरो क्यान्सल, कति आयो? 16 माइनस 5 भनेको 11। त्यही भएर अप्सन नम्बर ए हुने रहेछ 11। सबैले बुझ्यो है, सजिलो छ नि हैन। नेक्स्ट क्वेसनमा जाउँ। ल हेर के भनिरहेको छ, if x plus 1 is the reciprocal of x minus 1 then x equals। X plus 1 चाहिँ x minus 1 को रेसिप्रोकल, रेसिप्रोकल भनेको त बुझ्छौ नि, x को रेसिप्रोकल के हुन्छ? 1 बाई x हुन्छ। A को रेसिप्रोकल के हुन्छ? 1 बाई a हुन्छ। 5 को रेसिप्रोकल के हुन्छ? 1 बाई 5 हुन्छ। त x minus 1 को रेसिप्रोकल चाहिँ के हुन्छ अरे? x plus 1 हुन्छ अरे। भन्नुको मतलब x minus 1 को रेसिप्रोकल भनेको 1 बाई x minus 1 हो। त यसको रेसिप्रोकल केसँग बराबरी हुन्छ अरे? x plus 1 सँग बराबरी हुन्छ अरे। x को भ्यालु निकाल्नु भनेको छ, ल निकालौँ कति आउँछ। त 1 is equal to x plus 1 into x minus 1। यो भनेको के हो? A plus b into a minus b, त a square minus b square को फर्मुलामा मिलो। त यो 1 यता आएर जोडिन्छ, 1 प्लस 1 कति भयो? 2 भयो। त 2 is equal to x square भयो। स्क्वायर यतातिर आउँदा के हुन्छ? स्क्वायर रुट हुन्छ। त स्क्वायर रुट अफ 2 भनेको के भयो? यक्स भयो। त यक्सको भ्यालु हुने रहेछ √2। अप्सन नम्बर सी हाम्रो करेक्ट एन्सर। सजिलो थियो नि हैन। ल अर्को क्वेसनमा जाउँ। ल यो क्वेसन गरेर त के भनेको छ हेर्दा यहाँ, यदि n भनेको इभन नम्बर हो भने, n into n square plus 20 लाई चाहिँ कुन चाहिँले एक्ज्याक्टली डिभाइड जान्छ? 10ले, 15ले, 48ले, 58ले, कुन चाहिँले एक्ज्याक्टली डिभाइड जान्छ भनेर सोधेको छ। अलिकति यो क्वेसन घुमाउन खोजेको छ है त। आर्यनजीले 15 भन्नुभयो, अरूले भन त ल। श्यामले 48, रामजीले 10, हरिओमजीले सी। अलिक दिमाग खराब गरेको छ है क्वेसनले। प्राञ्जलजीले, प्रञ्जनजीले डी। त हेर यहाँ सजिलो छ क्या, तिमीहरू किन दिमाग लगाउँदैनौ? यहाँ हेर, यन भनेको इभन नम्बर हो। इभन नम्बर भनेको 0 2 4 6 8 10 इभन नम्बर होइन त सबै। त हेर न, यनको भ्यालु 0 राखेर हेर त के हुन्छ? 0 इन्टु 0 स्क्वायर प्लस 20 भने कति आउँछ? 0 आउँछ। यनको भ्यालु 2 राखेर हेर, 2 स्क्वायर प्लस 20 कति आउँछ? 48 आउँछ। यनको भ्यालु 4 राखेर हेर, 4 स्क्वायर प्लस 20 कति आउँछ? हिसाब गरेर त कति आउँछ? 144 आउँछ। ल अब अरू लिनु परेन, धेरै पनि लिनु परेन। अब हेर त, यो 0 48 र 144 भनेको यसकै भ्यालु होइन, n into n square plus 20 को भ्यालु हो नि हो। यसलाई केले डिभाइड जान्छ? 10ले जान्छ कि 15ले जान्छ कि 48ले जान्छ कि 58ले जान्छ? त 48ले जान्छ। 0लाई 48ले 0 टाइम्स, 48लाई 48ले एकचोटि, 144लाई 48ले 3 चोटि, त 48ले जान्छ। त्यही भएर अप्सन नम्बर सी। अरूले त जाँदै जाँदैन, हिसाब गरेर हेर्न, एक्ज्याक्टली डिभाइड जाँदैन। बुझ्यो? क्लियर भयो सबैजना? कसरी गर्ने रहेछ प्रब्लम सल्भिङ एप्रोच थाहा पाउनु पर्यो क्या मेन, हैन? अप्सनबाट हामी गयौँ। ल अर्को क्वेसनमा जाउँ त्यसो भए, बुझ्यो भने। Next question, if phi denotes an empty set then कुन अप्सन सही हुन्छ, कुन चाहिँ ठिक छ? ल भन। फाइ भनेको चाहिँ एम्प्टी सेट हो अरे भने कुन चाहिँ ठिक हुन्छ भनेर सोधेको छ। कमेन्ट गरेर त ल अप्सन नम्बर एबिसिडी कुन चाहिँ हुन्छ, कुन चाहिँ हुन्छ? आर्यनजीले ए, मायाजीले बी, सलिनाजीले ए, हरिओमजीले ए, तृष्णाजीले ए, विशालजीले ए, धेरैले ए भनेका छन्, कसै कसैले बी भनेका छन्, प्रायको ए छ। त ध्यान देऊ, त ध्यान देऊ यहाँ सबैले है, प्रायको गल्ती छ। हेर यहाँ ए भनेको इम्टी सेट हो। इम्टी सेट भनेको के हो? त्यस्तो खालके सेट जहाँ कुनै एलिमेन्टै छैन। त यो खाली सेटलाई के भन्छौँ? एम्टी सेट भन्छौँ। त्यही भएर एम्टी सेटलाई चाहिँ यसले डिनोट गर्ने गरिन्छ क्या। ए is equal to phi लेखेको छ भनेको ए भनेको इम्टी सेट हो। यदि ए is equal to खाली लेखेको छ, यो पनि इम्टी सेट हो। अब तिमीहरू हेर त, यो अप्सन नम्बर ए कसरी, यो भनेको कसरी इम्टी सेट हुन्छ? इम्टीमा त खाली हुनु पर्यो नि, हैन? त्यही भएर अप्सन नम्बर बी चाहिँ सही हुन्छ क्या। यो जुन फाइ छ, यो फाइ भनेको एउटा सिम्बल हो, ग्रिक सिम्बल हो नि त। Alpha, beta, gamma, theta, delta, lambda, zeta, phi, यी सबै के हुन्? ग्रिक सिम्बलहरू हुन्। त यो सिम्बल ब्राकेटमा छ भनेपछि एउटा एलिमेन्ट भयो कि भएन? भयो। त एउटा मात्रै एलिमेन्ट छ भने कुन सेट हो? सिङ्गलटन सेट हो। त्यही भएर अप्सन नम्बर बी हुन्छ। बुझ्यौ? ए पनि हुँदैन, सी ए पनि हुँदैन, सी पनि हुँदैन।
फेरि भन्नु सर, एकचोटि फेरि भन्नु।
सर फेरि बुझाइदिनु न।
यहाँ हेर, फाइ भनेको खासमा इम्टी सेट हो, फाइलाई हामी इम्टी सेटै भन्छौँ हैन भन्ने बेलामा। तर यदि ए is equal to phi लेखेको छ भने चाहिँ यो ए भनेको इम्टी सेट हो क्या। तर A is equal to phi लेखेको छ अनि यसरी दुईटा ब्राकेट दिएको छ भनेपछि के बुझ्नु पर्यो? यो ए भन्ने चाहिँ एउटा त्यस्तो सेट हो जसमा एउटा एलिमेन्ट छ भन्ने बुझ्नु पर्यो, हो कि होइन? एउटा एलिमेन्ट छ भन्ने त बुझ्नु पर्यो। त यसमा त एउटा मात्रै एलिमेन्ट छ, त एउटा एलिमेन्ट छ भने यो एम्टी सेट कसरी भयो? हुने नै भएन नि, यो त सिङ्गलटन सेट भयो। त्यही भएर अप्सन नम्बर बी हुन्छ। त्यसरी
दुईटा एलिमेन्ट भयो भने चाहिँ के भन्ने सर?
दुईटा भयो भने त इम्टी सेट पनि हुँदैन, सिङ्गलटन पनि हुँदैन। अब त्यहाँ अप्सन हुनु पर्यो, के के हुन्छ त्यो अनुसार त्यस्तो हुँदैन।
डबल टर्न हुन्छ सर? ए
किन तिमीले डबल टन पढेको थियौ? कुन स्कुलमा पढ्यौ बाबु तिमीले डबल टन?
होइन, यो सिङ्गल टर्न भएपछि त्यस्तै।
ए होइन, नत्र अलिकति खतरनाकै स्कुलमा पढेछौ कि भन्ने जस्तो पनि लागिरहेको थियो मलाई। ल ठिकै छ, केही छैन। अर्को जाउँ 55 नम्बरमा। यदि मिन भनेको 30 हो र मोड भनेको 15 हो भने मिडियन कति हुन्छ निकाल भनेको छ। ल निकाल त कति आउला? मिन चाहिँ 30 छ, निकाल्न आउँछ? मिन 30 छ, मोड पनि दिएको छ, मिडियन निकाल्नु भनेको छ। कमेन्ट गर त ल, तिमीलाई के लाग्छ अप्सन कसरी निकाल्छौ? आरोहीले 25, श्यामजीले 30 भन्दै हुनुहुन्छ, जस्मिनले 25, नेल्सनले 15, मायाजीले 15। त यहाँ हेर है, यसको लागि एउटा मिन, मेडियन र मोडको इम्पेरिकल रिलेसन छ। यो स्ट्याटिस्टिक्समा तिमीले अब हुन त अगाडि पढेनौ होला, तर एउटा याद चाहिँ गरिराख इम्पेरिकल रिलेसन के छ भने mode equals to 3 median minus 2 mean भन्ने एउटा यो इम्पेरिकल रिलेसन हो है। त हेर त, मोड भनेको 15 दिएको छ, मिडियन निकाल्नु पर्ने छ, मिन भनेको 30 दिएको छ। कति आउँछ? 15 प्लस 30 दुना 60 is equal to 3 median भनेको 75 by 3 is equal to median भनेको मिडियन कति आयो? 25 आयो नि, त्यही भएर 25 हुन्छ अप्सन नम्बर बी। यो इम्पेरिकल रिलेसन चाहिँ तिमीहरूले जान्नु पर्यो। यो क्वेसनको मेन फन्डा भनेको के हो? यो mode equals to 3 median minus 2 mean, 3 minus 2, 3 median 2 mean, supply गर्यो भने मोड आउँछ। क्लियर? ल अर्कोमा जाउँ। Form the quadratic equation whose roots are भनेको छ। एउटा क्वाड्रेटिक इक्वेसन निकाल्नु भनेको छ, त्यसको रुट्सहरू दिएको छ। 2 र -3 भन्ने दुईटा रुट दिएको छ। रुट भनेको के हो? कुनै पनि क्वाड्रेटिक इक्वेसनमा त भ्यारिएबल हुन्छ, त्यो भ्यारिएबलको दुईटा भ्यालु हुन्छ हो त, त्यही भ्यारिएबलको भ्यालुलाई रुट्स भनिन्छ, जिरोज पनि भन्छन्, सोलुसन पनि भन्छन्। अब यहाँ हेरौँ है त, अब सबै यहाँ इक्वेसन हेर्ने हो भने, अप्सन हेर्ने हो भने यक्सको टर्ममा छ। त एउटा रुट चाहिँ मानिलिउँ 2 छ भनेपछि x is equal to 2 छ, अर्को x is equal to -3 छ। त हेर यहाँ यसलाई मैले x minus 2 is equal to 0 लेख्न मिल्छ? मिल्छ।
यसलाई मैले x plus 3 is equal to 0 लेख्न मिल्छ? मिल्छ। यो दुईटालाई मल्टिप्लाई गरिदिने भने के हुन्छ? X minus 2 x plus 3 is equal to 0 हुन्छ। सो कति आयो? X square minus 2x plus 3x minus 6 equals to 0 आयो। भनेपछि x square plus x minus 6 equals to 0, यो भनेको चाहिँ क्वाड्रेटिक इक्वेसन हुने रहेछ। अप्सन नम्बर सीमा टिक लगाउनु पर्यो। क्लियर? यसरी चाहिँ हामीले गर्ने कुराकानी क्लियर छ? ठिक। अब हेर, यहाँ एउटा सर्टकट तरिका पनि छ। यदि तिमीहरूलाई कुनै क्वाड्रेटिक इक्वेसनको रुट्स दिएको छ र तिनीहरूको त्यो क्वाड्रेटिक इक्वेसन निकाल्नु भनेको छ भने डाइरेक्ट एउटा फर्मुला छ। हेर, अल्फा भनेको मैले एउटा रुट माने 2, बिटा भनेको अर्को रुट माने -3। त क्वाड्रेटिक इक्वेसन के हुन्छ भने एउटा डाइरेक्ट फर्मुला जुन तिमीहरूले क्लास 11 मा गएर पढ्छौ, क्वाड्रेटिक इक्वेसन के हुन्छ भने x square minus sum of the roots into x plus product of the roots is equal to 0 यो हुन्छ। त यहाँबाट निकाल, x square minus 2 minus 3x plus 2 into minus 3 is equal to 0 कति आउँछ? X square plus x minus 6 equals to 0 आउँछ। जुन तरिकाले गरेर तिमीहरूको इच्छा हो। सबैजना क्लियर भयो? कसैलाई केही कन्फ्युजन छ? क्लियर हो नि त? ल अर्को जाउँ। ल यो क्वेसन गर, फटाफट गर, फटाफट फटाफट एन्सर भन। तर के भनेको छ? एउटा नम्बरलाई सुरुमा 25%ले बढाइयो, त्यसपछि 20%ले घटाइयो। त त्यसरी घटाउँदाखेरि सुरुमा 25%ले बढाएर अनि त्यसपछि 25% घटायो भने त केही न केही रिजल्ट आउँछ। हो त जुन रिजल्ट आउँछ त्यो रिजल्ट चाहिँ ओरिजिनल नम्बरको कति पर्सेन्ट हुन्छ भनेर सोधेको छ क्या। ओरिजिनल भनेको सुरुको नम्बर। जस्तो मानिलिउँ एउटा इक्जाम्पल लिउँ, एउटा सल्भ गर्ने प्रोसेस हो। ल एउटा कुनै नम्बर लिउँ, 10, 20, 100, 200, x, Y G लिँदा पनि हुन्छ। ल म सजिलोको लागि के लिन्छु? 10 लिन्छु। हेर ठिक छ, यसलाई हामी ओरिजिनल नम्बर भन्छौँ। अब यसलाई के गर्नु पर्यो? यसलाई सुरुमा 25%ले बढाउनु पर्यो। त 25%ले बढाउँदा कति हुन्छ? 10 प्लस 25% अफ 10 भनेको कति हुन्छ? 12.5 हुन्छ हो। अब फेरि के गर्नु पर्यो? फेरि 20%ले घटाउनु पर्यो। कति हुन्छ? 12.5 माइनस 20% अफ 12.5 गऱ्यो भने कति आउँछ? 10 नै आउँछ हो। त यो भनेको रिजल्ट भयो। त क्वेसनमा के सोधेको छ भने यो रिजल्ट चाहिँ ओरिजिनल नम्बरको कति पर्सेन्ट हुन्छ भनेर सोधेको छ। त कति पर्सेन्ट हुन्छ? Result divided by original number into 100%। त रिजल्ट पनि 10 हो, ओरिजिनल नम्बर पनि 10 हो। त कति पर्सेन्टेज आयो? 100% आयो। सो रिजल्ट चाहिँ ओरिजिनल नम्बरको 100% हुन्छ, किनकि दुइटै के हो? 10 10 हो, त केही पनि चेन्ज भएको छैन, त 100% हो। कुरा बुझ्यो? सिम्पलम भवन्तु। कसैलाई केही सोध्नुपर्ने छ भने भन ल। छ? अर्कोमा जाउँ, गाडी बढो अगाडि। ल यो गर, 5 को पावर 24 माइनस 5 को पावर 25 कति हुन्छ? यो यतिकै थाहा हुन्छ होला। ल भन कति हुन्छ? सबले कमेन्ट गरेर फटाफट फटाफट फटाफट। आर्यनजीले बी भन्दै हुनुहुन्छ, अरू अरू श्यामजीले सी, सलिनाजीले बी, अभिनवजीले डी, प्रिन्सजीले बी, विवेकजीले सी, प्रियाजीले डी, रामजीले ए, सरोजजीले बी, आर्यनजीले बी, बिमलाजीले बी, सब बकलोल छन्।
यसको सही उत्तर हुन्छ अप्सन नम्बर सी। दिमागै लगाउँदैनन् क्या, कस्तो छ्यात, यसरी नाम निक्लिन्छ तिमीहरूको? पातकी हो यहाँ। अरे बाबा 5 को पावर 24 छ भने चाहिँ यहाँ 5 को पावर 24 कमन लियो भने के आउँछ? 1 माइनस 5 बाँकी रहँदैन भने यो भनेको 5 को पावर 24 इन्टु -4 होइन, दुई स्टेपमा सकिन्छ यार। एबिडी भनेर बसिराखेका छन् बग्लो। मलाई लाग्छ तिमीहरूलाई यो त बुझ्यौ नि। अब यहाँ अब क्वेसनमा हेर्दाखेरि त यहाँ -5 को पावर 1 हुन्छ भन्छन् कसैले, कुन हिसाबमा भनेको कुनै म त कुरै बुझ्दिनँ यार। ए झुकाउनै दिन्छ क्या यस्तो क्वेसन, झुकिने होइन। मलाई लाग्छ तिमीहरूलाई यो क्वेसन पनि आउँदैन। ल गर त, ल ल यो गर कति हुन्छ 1। Option number A 1, option number B 5, option number C 1 by 125, option number D 25। कति हुन्छ यो क्वेसनको एन्सर? उमङ्गजीले 5 को पावर -3, जस्मिनजीले सी, उषाजीले 5, तृष्णाजीले सी। क्यालकुलेटर युज गर्न पाउँछ? युज गर्नु। त्यही र जहिले पनि यस्तो यस्तो क्वेसन आयो भने यस्तो क्वेसन सोधिदिन्छ क्या तिमीहरूलाई बग्लो। त्यही र जहिले पनि के गर्ने भन्दाखेरि जहिले पनि लेफ्ट टु राइट जाने, जहिले पनि यस्तो क्वेसन। त्यही र 5 डिभाइड बाई 5 गऱ्यो भने कति आउँछ? 1, त 1 आयो। यो भनेको के हो? 1 डिभाइडेड बाई 5 भयो भनेको 1 बाई 5 भयो। यसलाई पनि 5 डिभाइड गऱ्यो भने कति आउँछ? 1 बाई 25 आउँछ। यसलाई पनि 5 डिभाइड गऱ्यो भने के आउँछ? 1 बाई 125 आउँछ। बुझ्यो? ठिक छ? लेफ्ट टु राइट गर्ने प्रब्लम सल्भ। ल यस्ता त कति छन् कति छन्, यस्तै सेट प्र्याक्टिस गर्दाखेरि आउँछ क्या बिस्तारै बिस्तारै यस्ता क्वेसन्सहरू। गिदी गिदी हल्लाइदिने हुन्छन् क्या क्वेसन्स कुनै कुनै, हेर्दाखेरि यस्तो सजिलो रङ गरिराखेका हुन्छन् बग्लोलहरू। ल यो क्वेसन गर, के भनेको छ क्वेसनले हेर त, यहाँ यक्सको भ्यालु र वाइको भ्यालु दिएको छ। यक्सको भ्यालु चाहिँ 2 भन्दा ठुलो 4 भन्दा सानो अरे, भन्नुको मतलब के हो? यक्सको भ्यालु 3 भनिराखेको छ। वाइको भ्यालु चाहिँ 3 भन्दा ठुलो 7 भन्दा सानो भनेको के हो? वाइको भ्यालु 4 हो, 5 हो अनि 6 हो। निकाल्नु के भनेको छ? Largest integer value of x plus y, अर्थात् यक्स प्लस वाइको म्याक्सिमम भ्यालु निकाल्नु भनेको छ। अब यक्स प्लस वाइको सबैभन्दा म्याक्सिमम भ्यालु के हुन्छ? यक्स भनेको त 3 हो, वाइको सबैभन्दा ठुलो भ्यालु कति हो? 6 हो। भनेपछि कति आउँछ? 9, अप्सन नम्बर ए। बुझ्यो? कति सजिलो छ, सबैले बुझ्यो होला होइन? ल 16 नम्बर हेर्न, यो पनि सजिलै छ। What is the circumference of a circle whose area is 10 pi? कुनै सर्कलको सर्कुमफरेन्स 10 पाई छ अरे, के अरे एरिया 10 पाई छ अरे, त एरिया भनेको 10 पाई छ। एरियाको फर्मुला के हो? Pi r square is equal to 10 pi. त पाई र पाई त क्यान्सल भयो, रेडियस कति आउँछ? रुट अन्डर 10 युनिट्स आयो। अब सर्कुमफरेन्स निकाल, सर्कुमफरेन्स भनेको के हो? 2 पाई आर, त 2 पाई इन्टु रुट 10 भयो, अप्सन नम्बर डी। काम तमाम। नेक्स्ट हो, अब यसपछि तिमीहरूले रङ गर्छौ। ल भन, दिएको के छ क्वेसनमा? X plus y is equal to 3 times p plus q हुन्छ, यो दिएको छ। निकाल्नु के भनेको छ?
एक्स वाई पी र क्यू को अर्थमेटिक मिन निकाल्नु भनेको छ। यसको अर्थमेटिक मिन निकाल, निकाल त अर्थमेटिक मिन। चारवटा अप्सन दिएको छ। अर्थमेटिक मिन भनेको नर्मल मिनै हो क्या। हेर यहाँ एक्स वाई पी र क्यू छ हैन, त यहाँ मिनको फर्मुला के हुन्छ? Summation x by n. Summation x भनेको के हो? X plus y plus p plus q. कतिवटा टर्म्स छ? चारवटा टर्म छ त, डिभाइड बाई 4। त अप्सन नम्बर कुन सही भयो? सी सही भयो। तर अब यसलाई हामीले अझै क्यालकुलेसन गरौँ, किनकि हामीलाई एउटा कुरा त गिभन दिएको छ, त गिभन दिएको कुरालाई पनि युज गरेर एक्स प्लस why भनेको के हो? 3 टाइम्स पी प्लस क्यू हो एक्स प्लस why भनेको। अनि यहाँ पी प्लस क्यू छँदैछ, डिभाइडेड बाई 4 भयो, कति आयो? 4 p plus q by 4 आयो। 4 4 cancel, p plus q भनेको एन्सर हुने भयो। अप्सन नम्बर बी करेक्ट भयो। त यहाँ हेर्ने भने यो क्वेसनमा अप्सन नम्बर बी र अप्सन नम्बर सी दुवै करेक्ट छ, तर हामीले जहिले पनि एन्सर लाउँदाखेरि बेस्ट एन्सरमा टिक लाउने हो क्या, बेस्ट अप्सनमा टिक लाउने हो। र जहिले पनि सिम्प्लिफाइड एन्सर भनेको बेस्ट हुन्छ, त्यही भएर अप्सन नम्बर बी भनेको चाहिँ सिम्प्लिफाइड एन्सर हो। नत्र त यदि अप्सन नम्बर सी एन्सर हुन्थ्यो भने त यो x plus y equal to 3 times p plus q किन दिने, यसको कामै छैन केही पनि। बुझ्यो सबैले मैले के भने? ल अर्कोमा जाउँ। ल यो निकाल। यदि cot x plus tan x भनेको 2 हुन्छ भने x को भ्यालु कति हुन्छ? निकाल त। ल cot x plus tan x भनेको 2 हुन्छ भने x को भ्यालु कति हुन्छ निकाल सबैले। ल हेर, यो त यतिकै हेर्दै थाहा हुन्छ हैन। tan x को भ्यालु 1 हुनु पर्यो, cot x को भ्यालु 1 हुनु पर्यो, अनि न 2 हुन्छ। x को भ्यालु त 45 डिग्री हुनुपर्छ। 45 डिग्री छैन, अलिक ठुल्ठुलो एङ्गल लिनुपर्छ। 45 प्लस 80 180, त्यसमा पनि 180 जोड्दै जाऊ। हेर तिमीलाई म गरेर देखाउँछु, बुझाउँछु। सुरुमा हेर यहाँ cot x plus tan x भनेको 2 छ हो। cot x भनेको के हो? 1 by tan x plus tan x is equal to 2 भयो। त 1 plus tan square x equal to 2 tan x भयो। अब हेर यहाँ tan square x minus 2 tan x plus 1 is equal to 0 भयो। यो भनेको के हो? tan x minus 1 को होल स्क्वायर हो, is equal to 0। यो भनेको के भयो? Tan x minus 1 equal to 0 भयो, अर्थात् tan x भनेको 1 भयो, हो कि होइन? tan x भनेको 1 भयो। अब हेर यहाँ ध्यान देऊ, 1 भनेको के हो? tan 45 degree हो। अब कास्ट रुल युज गरौँ। tan कहाँ कहाँ पोजिटिभ हुन्छ? एउटा यहाँ पोजिटिभ हुन्छ, अर्को यहाँ पोजिटिभ, थर्ड क्वाड्रेन्टमा, सेकेन्ड क्वाड्रेन्ट र fourth quadrant, sorry first quadrant र थर्ड क्वाड्रेन्ट। यो फर्स्ट क्वाड्रेन्ट भयो, यो थर्ड क्वाड्रेन्ट भयो, यो दुईटामा tan positive हुन्छ। अब हेर, फर्स्ट क्वाड्रेन्टको त 45 डिग्री भइहाल्यो, यहाँ कति हुन्छ? यहाँ tan 180 plus 45 हुन्छ। यदि अझै घुमाउने हो भने यहाँ यतापट्टि कति हुन्छ? अझै घुमाउँदै जाउँ, tan 360 plus 45 हुन्छ। यसरी नै अरू अरू हामीले गर्न सक्छौँ। अब हेर्दै जाउँ, यहाँबाट यक्सको भ्यालु कति आयो? 45 आयो। त्यसपछि 180 प्लस 45 आयो, त्यसपछि 360 प्लस 45 आयो, त्यसपछि कति आउँछ? 180 180 जोड्दै जाउँ, 360मा 180 जोड्दा त कति हुन्छ? 540 प्लस 45 हुन्छ। अझै 180 जोड, 720 प्लस 45 हुन्छ। अझै 180 जोड, 900 प्लस 45 हुन्छ। मैले के गरेँ बुझ्यौ नि तिमीहरूले? क्वेसन नबुझ्ने भने भन मलाई। ल मैले के गरेँ नबुझ्ने को छ भन? सबैले बुझेको छ नि? ल, त यहाँबाट यक्सको भ्यालु निकालेर के के आउँछ? 45 आयो, 225 आयो, 405 आयो, 585 आयो, 765 आयो, 945 आयो। यसरी नै 180 जोड्दै जाऊ, 945मा 180, त्यसमा 180, त्यसमा 180 जोड्दै जाऊ, सबै आउँछ। त कुन अप्सनमा छ? 405 छ, अप्सन नम्बर बी सही भयो। काम तमाम। बुझ्यौ? यसरी हामीले निकाल्छौँ, प्रब्लम सल्भ गर्छौँ है त। ल, क्लियर हो भने अर्को क्वेसनमा जान्छु है म। ल यो गर, find the determinant of the following matrix. यो म्याट्रिक्सको डिटर्मिनेन्ट निकाल भनेको छ। त तिमीहरूले पहिले पढेको छौ हेर, यदि एबिसिडी छ भने डिटर्मिनेन्ट के हुन्छ? एडी माइनस बिसी हुन्छ, हुन्छ नि। त हेर यहाँ के हुने भयो? यहाँ हुने भयो cos 80 into sin 10 minus minus cos 10 minus minus plus भइहाल्यो, cos 10 into sin 80 हो। यसलाई म अलि उल्टो पाल्टो बनाउँछु, sin 10 cos 80 बनाएँ, cos 10 sin 80 बनाएँ। ल, तर यो फर्मुलामा मिल्यो, के फर्मुला मिल्यो? Sin A cos B plus cos A sin B मिल्यो। यो भनेको के फर्मुला हो? Sin A plus B को फर्मुला हो, sin A plus B को फर्मुला हो। भनेको sin 90 भयो। sin 90 भनेको कति हो? 1 हो। त्यही भएर अप्सन नम्बर ए हुन्छ। बुझ्यो? सजिलो छ नि क्वेसन। आर्यनजीले बी भनिराख्नु भएको छ, तपाईँले बुझ्नुभयो आर्यनजी? अब ल अर्कोमा जाउँ। हो, अब एउटा नयाँ कुरा सिकिन्छ यहाँ। क्वेसनले के भनिराखेको छ हेर त यहाँ। ल पहिला यो क्वेसन सल्भ गर, तिमीहरू मलाई भन कुन चाहिँ अप्सन करेक्ट हुन्छ, कुन चाहिँ अप्सन करेक्ट हुन्छ तिमीहरू भन पहिला मलाई। सल्भ गर, सल्भ गर ल फटाफट। आरएनजीले 30% भनिराख्नु भएको छ, अरूले आदर्शजीले पनि 30, रामनारायणजीले 24, असिमजीले अप्सन नम्बर सी, अभिनवले 24, रोशनजीले बी, आरोहीजीले ए, तृष्णाजीले बी, आदर्शजीले बी। ल हेर यहाँ, हेर यहाँ हेर है त, तिमीहरू बक्लोल को को छ सबै हेर, सबको गल्ती छ। अप्सन नम्बर डी हुन्छ करेक्ट एन्सर। कसैले डी भनेन, एकजनाले पनि भएन 52 जना मध्ये। तिमीहरू 52 जना के पढ्छौ यार केटाकेटी हो, अहिलेसम्म के पढ्यौ? यहाँ ध्यान देऊ ल। अनि भन्छन् ब्रिज कोर्स पढ्नु पर्दैन, यस्ता मलाई यत्तिकै हुन्छ। यहाँ हेर, माइकलको स्यालेरी के छ अरे? ज्याकको भन्दा 20% धेरै छ अरे। माइकलको स्यालेरी चाहिँ ज्याकको भन्दा 20% धेरै छ हैन? त ज्याकको स्यालेरी तिमीहरूले एज्युम गर, यक्स एज्युम गर, why assume गर, 5 रुपियाँ एज्युम गर, 10 रुपियाँ एज्युम गर, जति एज्युम गर तिमीहरूको इच्छा। ल म के गर्छु, म ज्याकको स्यालेरी एज्युम गर्छु। मानिलिउँ ज्याकको स्यालेरी 100 रुपियाँ छ अरे, त्यसो भए माइकलको स्यालेरी कति हुन्छ? 20% धेरै। त 100 प्लस 20% अफ 100 भनेको कति आयो? 120 आयो। त माइकलको स्यालेरी 120 भयो। ठिक छ। अब क्वेसनले सोधेको के छ भने माइकलको स्यालेरी भन्दा ज्याकको स्यालेरी कति पर्सेन्टेज कम छ? कति कम छ? 20 रुपियाँ कम छ। माइकलको भन्दा ज्याकको कति कम छ? 20 रुपियाँ कम छ। तर यहाँ पर्सेन्टमा निकाल्नु भनेको छ क्या।
कति पर्सेन्ट कम छ भनेर निकाल्नु भनेको छ। हो, एकदम ध्यान दिऊ कसरी निकाल्ने। यदि तिमीहरूलाई पर्सेन्टेज डिफरेन्स निकाल्नु भनेको छ, अब यहाँ के भनौँ, यहाँ दुईटा फिजिकल क्वान्टिटी दिएको छ। हेर, जहिले पनि पर्सेन्टेज डिफरेन्स निकाल्दाखेरि कुनै दुईटा फिजिकल क्वान्टिटी दिएकै हुन्छ। यहाँ माइकलको स्यालेरी भनेर दिएको छ, माइकलको र ज्याकको स्यालेरीको पर्सेन्टेज डिफरेन्स निकाल्नु भनेको छ। कुनै बेला ए र बीको निकाल्नु भन्छ, कुनै बेला सी र डीको निकाल्नु भन्छ, कुनै बेला 15 र 20को निकाल्नु भन्छ, होइन? त्यस्तो बेलामा एउटा कुरा याद गर्ने, के याद गर्ने, यहाँ दुईटा क्वान्टिटीको माथि डिफरेन्स गर्ने अनि मोडुलस लिने। भनेको तिमीहरूले यहाँ 120 माइनस 100 गर्दा पनि हुन्छ, 100 माइनस 120 गर्दा पनि हुन्छ, जे गर, तर मोडुलसको साइन देऊ, ठिक छ? मोडुलसको साइन देऊ। इन्टु 100% भनेको यो पर्सेन्टेजमा कन्भर्ट गर्नको लागि इन्टु 100% गर्नै पर्यो, ठिक? अब यहाँ मेन फन्डा छ डिनोमिनेटरको, केले डिभाइड गर्ने भन्ने कुरा चाहिँ मेन हो क्या, बुझ्यौ? अब यो क्वेसनमा तिमीहरू ध्यान देऊ त, क्वेसनमा के भनेको छ, ज्याकको स्यालेरी माइकलको भन्दा कति पर्सेन्ट कम छ, कसको भन्दा? माइकलको भन्दा। ज्याकको स्यालेरी माइकलको भन्दा कति पर्सेन्ट कम छ भनेर सोधेको छ। त जहिले पनि याद गर्ने, के को आधारमा कम्पेयर गरेको छ, केलाई बेस मानेको छ, त्यसले डिभाइड गर्ने हो। त यहाँ माइकलको स्यालेरी भनेको आधार हो क्या, बेस हो। ज्याकको स्यालेरी माइकलको भन्दा कति पर्सेन्ट कम छ, कसको भन्दा? माइकलको भन्दा। त माइकलको स्यालेरीसँग कम्पेरिजन गरिएको छ, त्यही भएर माइकलको स्यालेरीले डिभाइड गर्ने हो। त 120ले डिभाइड गर्नुपर्छ। कुरो बुझ्यो सबैले? बुझ्यौ? ल त हेर कति आउँछ, 20 बाई 120 इन्टु 100 पर्सेन्टेज भनेको 26 जा 120, 250 जा 100, 2 3 जा 6 भनेको 50 डिभाइडेड बाई 3% भनेपछि 16 3 जा 48, 16 3 जा 48, रिमाइन्डर बाँकी रह्यो 2, ल 16 होल 2 बाई 3% हुन्छ।
50 by 3।
सर।
हजुर।
अनि मतलब 20% मतलब लेस छ, मतलब के अरे माइकल मतलब भन्दा मतलब 20% मतलब कम छ त त्यही 20% डिभाइड बाई 120 इन्टु 100 गर्दा हुँदैन सर? सर एन्सर त्यति नै आइरहेछ सर।
हे प्रभु, एन्सर त विभिन्न तरिकाले मिल्छ, लजिक हुनु पर्यो नि त्यसमा, कुनै त्यसमा लजिक त हुनु पर्यो नि त, होइन?
अब सर मतलब।
एन्सर त मिल्छ, धेरै तरिकाले मिलाउन सकिन्छ नि। मिलाउनको लागि त यो चाहिँ प्रोसेस हो क्या, गर्ने तरिका चाहिँ यसरी गर्ने हो तपाईँले, है त। तपाईँले भन्नुभयो कि 20% इन्क्रिज भएको छ त 20% बाई 120 गरिदिने, जति बेला पनि 20% बाई 120 गरेर ट्याक ट्याक मिल्छ भन्ने हुँदैन नि त। 30%ले बढेछ भने 30 बाई 120 गर्ने मिल्छ, त्यसरी हुँदैन। क्वेसनमा तपाईँलाई चेन्ज गरिदियो, यहाँ लेसको ठाउँमा मोर आइदियो, ल अनि के गर्नुहुन्छ फेरि 20 बाई 120 गर्नुभयो भने मिल्छ? मिल्दैन। मिल्छ त? यहाँ लेसको ठाउँमा मोर भइदियो भने तपाईँले भनेको मिल्दै मिल्दैन। काम त मामु। सर मोडुलस जरुरी छ? होइन, मोडुलस चाहिँ जरुरी छैन। यो मोडुलस किन राखेँ भने यो माथिको भ्यालु जहिले पनि पोजिटिभ आउँछ नि त, त्यही भएर मोडुलस राखेँ हो कि, बुझ्नुभयो? अब यहाँ 120 माइनस 100 गर्दा पनि हुन्छ, 100 माइनस 120 गर्दा पनि हुन्छ। जस्तो अब क्वेसनमा हेर्नुहोस्, यही क्वेसनमा तपाईँलाई यसरी आइदिएको भए by what percentage Michael salary is more than Jack's भनेर आइदिएको भए अब के हुन्छ हेर्नुहोस्, के हुन्छ त? माथिपट्टि तपाईँले सब्ट्र्याक्ट गर्ने हो, जे सब्ट्र्याक्ट गर्नु, 100 माइनस 120 गर्नु, 120 माइनस 100 गर्नु, मोडुलस राखिदिनु के, त्यसले पोजिटिभ बनाउँछ। यतापट्टि 100% राख्ने हो। अब डिभाइड केले गर्ने हो भन्ने कुरा हो क्या। त क्वेसनले सोधेको के छ, माइकलको स्यालेरी ज्याकको भन्दा कति पर्सेन्ट धेरै छ? माइकलको स्यालेरी ज्याकको भन्दा कति पर्सेन्ट धेरै छ? हेर्नु त, यहाँ कोसँग कम्पेयर गरेको छ? ज्याकको स्यालेरीसँग कम्पेयर गरेको छ नि त, होइन? माइकलको स्यालेरी ज्याकको भन्दा कति धेरै छ? कसको भन्दा? ज्याकको भन्दा। त्यही भएर ज्याकको स्यालेरीले डिभाइड गर्नुपर्छ। 100ले डिभाइड गर्नु त कति आउँछ? ठ्याक्कै 20% आउँछ, हो कि होइन?
क्वेसनमा पनि त्यही भनेको छ, 20% धेरै भनेर। मिलो? चेक पनि गर्न मिलो, क्वेसनमै भनेको छ नि त। यसरी गर्ने हो, बुझ्यो कुरा? मेन फन्डा के हुन्छ भने केले चाहिँ डिभाइड गर्ने हो, डिनोमिनेटरमा के राख्ने भन्ने मेन फन्डा हो क्या। त्यो फन्डालाई तपाईँले बुझ्नुभयो भने भयो क्या। जे को आधारमा कम्पेरिजन गरेको छ त्यसले डिभाइड गर्ने, फिनिस्ड। ल अर्को क्वेसनमा जाउँ। ल यो क्वेसन त मैले सबै गरेको रहेछु त। यो क्वेसन गर्नु त, एन्सर त थाहा पाउनु भयो 5/14 कसरी आउँछ भन्ने कुरा थाहा पाउनु पर्यो। प्रोबाबिलिटीको क्वेसन छ, हेर्नु है। अब यहाँ ध्यान दिनु, एउटा रहेछ बास्केट, त्यो बास्केटमा रहेछ 8वटा आँप, त्यो 8वटा आँप मध्ये 3टा चाहिँ के रहेछ, बिग्रेको रहेछ। हेर्नु है, 3टा चाहिँ बिग्रेको छ। त गुड एप्पल कतिवटा छ नबिग्रेको, राम्रो एप्पल कतिवटा छ, 5वटा छ। अनि ब्याड एप्पल कुहिएको कतिवटा छ, 3टा छ। टोटल 8वटा भयो। अब क्वेसनले के भनिराखेको छ भने यदि दुईटा आँप चाहिँ झिकियो, दुईटा आँप चाहिँ झिकियो भने दुईटै आँप चाहिँ गुड, राम्रो आँप, गुड म्याङ्गो आउने प्रोबाबिलिटी कति छ भनेर सोधेको छ। दुईटै आँप गुड म्याङ्गो आउने प्रोबाबिलिटी कति छ? तपाईँले अब यसलाई ट्री डायग्रामबाट पनि गर्न सक्नुहुन्छ। ट्री डायग्राममा यसरी ब्याड एप्पल तिनवटा, तिनवटा ब्याड, 5वटा गुड गरेर यसरी यसरी बनाएर
सर एप्पल होइन म्याङ्गो।
त्यही म्याङ्गो, ल म्याङ्गो है, ल गर्न सक्नुहुन्छ है ट्री डायग्रामबाट। ट्री डायग्रामबाट तपाईँहरू ट्राई गर्नु, अलि लामो हुन्छ क्या ट्री डायग्रामबाट। त म तपाईँलाई सजिलो तरिका सिकाइदिन्छु। हेर्नुहोस्, दुइटै म्याङ्गो के आउनु पर्नेछ, गुड आउनु पर्नेछ। त probability of getting good mango and good mango, दुइटै गुड गुड आउनु पर्यो नि त होइन। त यो भनेको के हो, probability of getting good mango into probability of getting good mango हो। अब सोच्नु आफै है, यो बास्केटमा 1 2 3 4 5वटा गुड एप्पल छ, 3टा ब्याड एप्पल छ। सुरुको एप्पल, दुईटा एप्पल निकाल्नु पर्ने छ, सरी दुईटा म्याङ्गो निकाल्नु पर्ने छ। त सुरुको म्याङ्गो गुड म्याङ्गो आउने प्रोबाबिलिटी कति हुन्छ?
5/8।
5/8, किनकि पाँचवटा गुड म्याङ्गो छ, टोटल 8वटा छ। त सुरुको चाहिँ आउने 5/8 इन्टु, अब दोस्रो म्याङ्गो गुड आउने प्रोबाबिलिटी कति हुन्छ?
4/7।
गुड। किन? किनकि हेर्नुहोस्, एउटा म्याङ्गो निकाल्यौँ त यो रातो म्याङ्गो त उडेर आइपुग्यो बाहिर, गुड एप्पल त आइपुग्यो, गुड म्याङ्गो आइपुग्यो, भनेपछि यहाँबाट के भयो, गुड एप्पल खतम। अब अर्को म्याङ्गो आउने प्रोबाबिलिटी कति हुन्छ त भन्दा गुड म्याङ्गो कतिवटा छ जम्मा? 4वटा छ। टोटल कतिवटा छ यहाँ? 7वटा छ। भनेपछि 4 2 जा 8 भयो, 5/14 भयो, अप्सन नम्बर ए भयो। यसरी गर्नु पर्यो। कुरो बुझ्यो? सबैले बुझ्या हो? कोही छ कन्फ्युजनमा? दिन्छ दिन्छ, रफ पेपर दिन्छ है तपाईँलाई इन्ट्रान्समा आदर्श चाहिँ। ल अब यो क्वेसन गर्नु, यो गर्नु त। एनएक्स भनेको 15 छ, भनेको एक्स भन्ने सेटमा 15वटा एलिमेन्ट छ, वाई भन्ने सेटमा 7वटा एलिमेन्ट छ। एक्स इन्टरसेक्सन वाई को मिनिमम भ्यालु निकाल्नु भनेको छ। मिनिमम एक्स इन्टरसेक्सन वाई को मिनिमम भ्यालु कति हुन्छ? ध्यान दिएर हेर्नु, ध्यान दिएर। एक्समा कतिवटा एलिमेन्ट छ? 15वटा। वाइमा कतिवटा एलिमेन्ट छ? 7वटा। अब कम्तीमा कतिवटा एलिमेन्ट यो दुईटामा कमन हुन सक्छ त? कम्तीमा यदि यो दुईटै डिसजोइन्ट सेट हो भने त 0वटा कमन हुन सक्छ। कतिवटा हुन सक्छ? 0वटा कमन हुन सक्छ। त्यही भएर 0। कुरो बुझ्यो?
तपाईलाई यदि एक्स इन्टरसेक्सन वाई म्याक्सिमम कति हुन्छ भनेको भए, भनेको म्याक्सिमम कतिवटा एलिमेन्ट चाहिँ कमन हुन सक्ला भनेर सोधे हो के। त एक्समा 15वटा एलिमेन्ट छ, वाइमा 7वटा एलिमेन्ट छ, त कतिवटा एलिमेन्ट कमन हुन सक्छ? 7वटा त कमन हुन सक्छ, 8वटा त कमन हुँदैन, हुन्छ 8वटा? अब वाइमै जब कि 8वटा एलिमेन्ट छैन भने 8वटा कसरी कमन हुन्छ? हुँदै हुँदैन नि। त म्याक्सिमम भनेको चाहिँ 7 हुन्थ्यो, मिनिमम चाहिँ 0, 0वटा कमन हुन सक्छ। दुइटै डिसजोइन्ट सेट हो भने त एउटा पनि कमन हुँदैन। कुरा बुझ्यो? काम तमाम हो। ल अब यो क्वेसन गर्नु। ल साइन थिटाको भ्यालु दिएको छ, टेन थिटा निकाल्नु भनेको छ। त हेर्नु टेन थिटा भनेको के हुन्छ? Sine theta by cos theta हो। त्यसो भए कस थिटा निकाल्नु। कस थिटा भनेको के आउँछ? Root under 1 minus sine square theta हो। Root under 1 minus m square minus n स्क्वायरको square divided by m square plus n स्क्वायरको square हो। कति आउँछ हिसाब किताब गरौँ है त। M 4 plus 2 m square n square plus एनको power 4 minus एमको power 4 plus 2 m square n square minus एनको power 4 divided by m square plus n स्क्वायरको square. ल यो सबैले बुझ्नुभयो? हेर्नु त, कोही नबुझ्ने छ यहाँ? सबैले बुझ्नुभयो मैले के गरेँ? यहाँ मैले एलसिएम लिएँ अनि ए प्लस बी होल स्क्वायरको फर्मुला हालेर खोलेको हो यहाँ, हैन? ल अब हेर्नु यहाँ, यो माइनस यो माइनस र यो प्लस कटो, यो माइनस र यो प्लस कटो, कति बाँकी रह्यो? 2 2 र 2 जोड्दाखेरि 4, 4 m square n square divided by m square plus n स्क्वायरको whole square root over भनेपछि कति आयो? 2 mn divided by m square plus n square भयो, भयो नि। अब टेन थिटा भनेको के हो? Sine theta by cos theta. Sine theta भनेको कति छ? M square minus n square divided by m square plus n square. Cos theta भनेको कति छ? 2 mn by m square plus n square छ। त यो र यो त क्यान्सल भयो, कति बाँकी रह्यो? M square minus n square divided by 2 mn भयो। Option number be correct. कति सजिलो छ नि हैन, गाह्रो छैन नि। अर्कोमा जाउँ, 68 नम्बर। ल हेर्नुहोस्, यो दुईवटा भेक्टर बिचको एङ्गल निकाल्नु भनेको छ। यो चाहिँ ए भेक्टर हो रे, यो चाहिँ बी भेक्टर हो रे। हेर्नु अब एङ्गल निकाल्नु पर्यो। त एङ्गलको हामीसँग फर्मुला के छ? कस थिटा भनेको A dot B divided by A को मोडुलस इन्टु बी को मोडुलस हो कि होइन? अब हेर्नुहोस्, ए को मोडुलस भनेको के हुन्छ? रुट अन्डर 2 को स्क्वायर 3 को स्क्वायर 1 को स्क्वायर भनेको 2 को स्क्वायर भनेको 4 प्लस 9 प्लस 1 रुट 14 आयो। बी को म्याग्निट्युड भनेको कति हुन्छ? रुट अन्डर 2 को स्क्वायर माइनस 1 को स्क्वायर माइनस 1 को स्क्वायर, आई को कोएफिसिएन्टको स्क्वायर प्लस जे को कोएफिसिएन्टको स्क्वायर प्लस के को कोएफिसिएन्टको स्क्वायर हुन्छ क्या। म्यानेजमेन्टलाई पनि सोध्छ नि अप्सनल म्याथबाट, किन सोध्दैन, मजाले सोध्छ। 4 प्लस 1 प्लस 1 भनेको कति आयो? रुट 6 आयो। ल अब हेर्नुहोस्, ए डट बी भनेको के हो? 2i plus 3j plus k dot 2i minus j minus k divide by root under 14 into root under 6 हो। अब ध्यान दिनु, अब हामीले डट प्रोडक्ट गर्दैछौँ, तपाईँहरूले क्रस प्रोडक्ट पढ्नु पर्दैन, डट प्रोडक्ट हामीले पढ्दैछौँ। त्यो हेर्नु, डट प्रोडक्टको एउटा नियम तपाईँले पढ्नु भएको होला, I dot I यदि सेम भेक्टरको डट प्रोडक्ट लिने हो भने 1 हुन्छ, यदि डिफरेन्ट भेक्टरहरूको डट प्रोडक्ट लिने हो भने 0 हुन्छ जहिले पनि। बुझ्यो? यो याद गरिराख्नु। सेम भेक्टरको डट प्रोडक्ट 1 हुन्छ, डिफरेन्ट भेक्टरको डट प्रोडक्ट कति हुन्छ? 0 हुन्छ। तपाईँले फर्मुला पढ्नु भएको होला नि हैन, कस थिटा भनेर। डट प्रोडक्ट भनेको के हुन्छ? AB cos theta. त यहाँ थिटाको भ्यालु 90 डिग्री भयो, कस 90 भनेको 1, सरी कस 0 भयो। I dot आईमा थिटाको भ्यालु 0 हुन्छ, त कस 0 भनेको 1। I dot जेमा थिटाको भ्यालु 90 डिग्री, I र जे पर्पेन्डिकुलर हुन्छ एक्स एक्सिस र why axis, त्यही भएर थिटाको भ्यालु 90 डिग्री हुन्छ। कस 90 भनेको 0। आई र के पनि पर्पेन्डिकुलर हो, त्यही भएर कस 90 भनेको 0। जे र के पनि पर्पेन्डिकुलर हो, त्यही भएर कस 90 भनेको 0 आउँछ। सो अब हेर्नु, यो भेक्टरमा नि डट प्रोडक्ट गर्दाखेरि नि सजिलो छ क्या तपाईँहरूलाई। यो आईले आईलाई, आईले जेलाई, आईले केलाई मल्टिप्लाई गरिराख्नु पर्दैन, गर्नु त पर्ने हो तर गरिराख्नु पर्दैन। तपाईँले डाइरेक्ट के गर्न सक्नुहुन्छ, आईले आईलाई मात्रै मल्टिप्लाई गर्नु क्या, अरूलाई गर्नै परेन, किनकि अरूलाई गर्यो भने 0 भइहाल्छ, किन गर्नु त? आईले आईलाई गर्नु, जेले जेलाई गर्नु, केले केलाई गर्नु। ल हेर्नुहोस्, 2i into 2i भनेको कति हुन्छ? 4 I dot I, I dot I भनेको 1, 4 1 जा 4। जेले जेलाई गर्नु, 3j minus 3j into minus j कति हुन्छ? -3 हुन्छ। Plus k into minus k -1 हुन्छ। Root under 14 into root under 6 भने कति आयो? 0 आयो। 0 आयो कि आएन? आयो। त 0 भनेको के हो? कस थिटाको भ्यालु 0 आयो। त 0 भनेको के हो? कस 90 डिग्री हो। त थिटाको भ्यालु कति आयो? 90 डिग्री आयो। 90 डिग्रीलाई हामी के लेख्न सक्छौँ? पाई बाई 2 रेडियन लेख्न सक्छौँ। त्यही भएर पाई बाई 2 हाम्रो एन्सर भयो। Clear? Option number C. Question नबुझ्ने भने भन ल। अर्कोमा जाउँ ल। The length of perpendicular from 5, 3 to line this कति हुन्छ भनेर सोधिराखेको छ। एउटा कुनै पनि पोइन्टबाट एउटा लाइनसम्मको पर्पेन्डिकुलर लेन्थ निकाल्नु भनेको छ। त हेर, यदि एउटा कुनै पोइन्ट छ x1 y1 र अर्को एउटा कुनै लाइन छ मानिलिउँ, त यो पोइन्टबाट यो लाइन, यो लाइनको फर्मुला के हो? Equation ax plus by plus c is equal to 0 भन्ने लाइनको इक्वेसन छ। त यो पोइन्टबाट यो लाइनसम्म यसरी पर्पेन्डिकुलर आयो भने यो पर्पेन्डिकुलर लेन्थको फर्मुला के हुन्छ भने ax1 plus by1 plus c को modulus divided by root under a square plus b square. अब यहाँ हेर्ने हो भने यहाँ हेर त ल, ए को भ्यालु कति छ? 4, बी को भ्यालु कति छ? -3 र सी को भ्यालु कति छ? -12। यहाँ हेर्ने हो भने x1 को भ्यालु 5 छ, y1 को भ्यालु 3 छ। ल अब भ्यालु हाल, सकिहाल्यो। ए भनेको कति हो? 4 into 5 a plus -3 into 3 -12 divided by root under 4 square plus 3 square हुन्छ। कति आयो? 20 minus 9 minus 12 divided by root under 25 भनेको 5, 1 बाई 5 आयो। So 1 by 5 units, option number C. सबैले बुझेको? क्वेसन नबुझ्ने भने सोध। क्लियर? ल नेक्स्टमा जाउँ। इभालुएट, भ्यालु निकाल्नु भनेर लिमिटको क्वेसन छ, हेर है त। चारवटा अप्सन दिएको छ। अब यहाँ कसरी गर्ने ल, यो तिमीहरूले के गर्छौ भने यहाँ एक्सको भ्यालु तिमीहरूले 3 हालिदेऊ, एक्सको भ्यालु कति हालिदियो? 3 हालिदेऊ। एक्सको भ्यालु 3 हाल्यो भने के हुन्छ? माथिपट्टि 0 आउँछ, तलपट्टि पनि 1 माइनस 1 0 आउँछ। यसलाई भनिन्छ 0 by 0 form. 0 by 0 भनेको के हो? अनडिफाइन्ड हो, undefined. Infinity by infinity, 0 by 0, 0 power 0, यस्तो भनेको के हो? अनडिफाइन्ड भ्यालुहरू हो। यसलाई इन्डिटर्मिनेट भ्यालु पनि भन्छन्। अब हामीले भ्यालु निकाल्नु पर्ने छ, कसरी निकाल्ने होला त? ध्यान दिनु। हामी के गर्छौँ भने यसको रुटबाट, सरी यसको डिनोमिनेटरबाट रुट हटाइदिन्छौँ। डिनोमिनेटरबाट के गर्छौँ? रुट हटाइदिन्छौँ। रुट हटाउनलाई के गर्नुपर्छ? रेसनलाइज गर्नुपर्छ। यसलाई म के गरिदिन्छु? Root under x minus 2 plus root under 4 minus एक्सले multiply गरिदिन्छु। A plus b into a minus बीको formula मिल्यो नि त, माथि पनि गर्नु पऱ्यो त्यसो भए ब्यालेन्स गर्नलाई हो। अब हेरौँ माथिपट्टि के भयो? X minus 3 into root under x minus 2 plus root under 4 minus x भयो। तलपट्टि के भयो? A minus b into a plus b भनेको a square plus b square. यतापट्टि यो लिमिटिङ भ्यालु छँदैछ, limit x tends to 3 छँदैछ है। तलपट्टि के भयो? A square minus b square भनेको x minus 2 a square minus b square भनेको 4 माइनस एक्स भयो। त यो हिसाब गर्दाखेरि कति आउँछ? X minus 2 minus 4 plus x आउँछ हैन। भनेपछि यसो गरौँ, x minus 2 minus 4 plus x आउँछ। यो कति आयो? 2x minus 6 आउँछ, ल 2x minus 6 लेखिदिउँ। यहाँ पनि तिमीले 2 कमन लिने भने के हुन्छ? x minus 3 आउँछ। ल 2 कमन लिइदिउँ, x minus 3 लेखिदिउँ डाइरेक्ट। ल डाइरेक्ट लेखिदिएँ ल मैले। हेर x minus 3 x minus 3 cancel भयो। अब भ्यालु 3 हाल्यो, root under 3 minus 2 plus root under 4 minus 3 divided by 2 कति भयो? 1 प्लस 1 बाई 2 भने कति आयो? 1 आयो। त्यही भएर अप्सन नम्बर ए हुन्छ। बुझ्यौ? यसरी हामीले भ्यालु निकाल्न सक्छौँ, लिमिटिङ भ्यालु। कोही छ नबुझ्ने भने भन ल मलाई, यहाँ भन भन आर्यन भन, के बुझेनौ आर्यन? बुझ्या हो? ल हुन त यसलाई अर्को सर्टकट तरिका पनि छ गर्ने, डेरिभेटिभबाट गर्छन् सर्टकट तरिका चाहिँ होइन। तर अब डेरिभेटिभ हामीले पढ्नु पर्दैन, डेरिभेटिभको क्लास 11 मा पढ्नुपर्छ, त्यो सोध्दैन डेरिभेटिभबाट। पछि टाइम रहेछ भने तिमीहरूलाई डेरिभेटिभहरू पनि पढाउँला म। यज्ञेश्वरीजी भन्नु त।
कन्जुगेट र रेसनलाइजेसन मेथडमा डिफरेन्स के हो?
ए यस्तो हो, हेर्नु है त। रेसनलाइज गर्नको लागि कन्जुगेटको प्रयोग गरिन्छ। के अरे? रेसनलाइज गर्नको लागि कन्जुगेट। जस्तो हेर्नु, यदि ए प्लस रुट बी छ भने यसको कन्जुगेट भनेको के हो? ए माइनस रुट बी हो। 5 प्लस रुट 3 छ भने यसको कन्जुगेट के हो? 5 माइनस रुट 3 हो। ए माइनस रुट बी छ भने यसको कन्जुगेट के हो? ए प्लस रुट बी हो। यो चाहिँ कन्जुगेट भयो हैन। अब रेसनलाइजेसन भनेको के हो? रेसनलाइजेसन भनेको चाहिँ कन्जुगेटले यदि डिभाइड मल्टिप्लाई गर्यो भने यो प्रोसेसलाई चाहिँ रेसनलाइजेसन भन्छन्। त रेसनलाइज गर्नु भनेको एउटा प्रोसेस हो, कन्जुगेट भनेको एउटा नम्बरको नम्बर पनि हुनसक्छ, नम्बरको ग्रुप पनि हुनसक्छ। बुझ्यो?
Yes sir.
ल अब यो डेरिभेटिभको क्वेसन पढ्नु परेन, एन्टी डेरिभेटिभ पढ्नु परेन। ल यो क्वेसन गर्नु। If A is the LCM of B and C, then which of the following may be true? यति सजिलो क्वेसन छ, अलिक कन्सेप्ट लगाउनु तपाईँले के हुन्छ होला भन्नु त। ल यसको करेक्ट एन्सर भन्नु त ल। बी र सीको एलसिएम चाहिँ ए हो भने कुन चाहिँ ट्रु हुन्छ? अभिनवजीले सी, सलिनाजीले सी, नम्रताजीले बी भन्नुभयो, आर्यनजीले सी, श्यामजीले सी, रामनारायणजीले बी। रामनारायणजी कसरी बी भयो भन्नुहोस् त मलाई एकचोटि, तपाईँले एक्सप्लेन गरिदिनु त। रामनारायणजी माइक अन गर्नु न एकचोटि। रामनारायणजी खै त माइक अन गरेर। गेस गरेको हो भने गेस गरेको भन्नु न, त्यति भन्नलाई पनि डराउनु पर्छ।
हो सर, गेस गरेको। गेस गरेको छु सर।
श्यामजीले सी भन्नुभयो, श्यामजी कसरी सी भयो भन्नु त मलाई बुझाउनु त। श्याम महर्जनजी
Yes sir.
कसरी सी भयो?
त्यो ए बी र सीलाई लेट गरेको थियो अनि ए डिभाइड बाई बी गरेको अनि 3 आयो त्यसरी।
ए बी र सीलाई के के लेट गर्नुभयो?
एलाई 6, बीलाई 2।
अनि जे लेट गर्दाखेरि पनि 3 नै आउँछ।
होइन, मैले लेट गर्दा चाहिँ 3 नै आयो, अरू चाहिँ लेट गरेको छैन।
अर्को एकचोटि फेरि लेट गरेर गर्नु त, एज्युम गरेर। बीलाई 100 एज्युम गर्नु, सीलाई 98 एज्युम गर्नु, अनि एलसिएम निकाल्नु, त्यो भनेको ए भयो, अनि डिभाइड गर्नु ए बाई बी 3 आउँछ कि आउनु, हेर्नु एकचोटि ल।
हुन्छ।
ल आर्यनजी भन्नु त तपाईँले सी कसरी ल्याउनु भयो? ल छोडिदिनु, मलाई कसैले भन्नु यसको एन्सर सी हो, ठिक छ सी हो, तर तपाईँ मध्ये कसको दम छ मलाई भन्नु, कसले मलाई यसको लजिक बुझाउनु?
अलि यो पोइन्टहरूमा एन्सर आएन, फिक्स एन्सर आयो, त्यही कारण हो सर।
त्यो त अप्सन हेरेरै थाहा पाइन्छ नि, त्यो त फिक्स एन्सरमा आएको छ त्यही भएर 3 भनेर, त्यो त भएन नि त लजिक। लजिक त केही हुन्छ नि भित्रको उयो कुरा, भित्रको के लजिक त होला यसमा।
सर, तिनटैमा लेट वान गर्दा भइहाल्यो त।
हजुर
तिनटैमा लेट गर्दा 3 आयो त सर।
ल हेर्नु ल, मैले बीलाई 5 एज्युम गरेँ, सीलाई मैले ल 23 एज्युम गरेँ। अब ए भनेको त एलसिएम हो, 23 र 5 को एलसिएम निकाल्नु, कति आउँछ 23 र 5 को एलसिएम? ए को भ्यालु कति आउला? 5 3 जा 15, क्यारी ओभर 1, 115 आउँछ होइन। अब ए बाई बीको भ्यालु कसरी 3 आयो? मैले पनि त लेट गरेँ। कसैले मलाई लजिक बुझाइदिनु ल, एन्सर चाहिँ सी हो, लजिक मलाई बुझाइदिनु, मैले एन्सर पनि भनिदिएँ। यत्रो 42 जना हुनुहुन्छ, देशको हालत यस्तो छ हेर्नु, अनि कसरी नाम निस्किन्छ? एन्सर भन्दा पनि लजिक बुझाउन सक्नुहुन्न। अनि हेर्नु त कति कमजोर रहेछ पढाइ हाम्रो, कसरी पढाइरहेछौँ हामीले। अलिक मेहनत गर्नुपर्छ है हामी सबैजनाले, नत्र गाह्रो छ। भन्नु छ सेन्ट जेभियरमा नाम निकाल्छु बुढा नीलकण्ठमा। खासमा यो क्वेसनको केही तुकै छैन क्या। यहाँ चाहिँ यो 3 किन भएको भन्दाखेरि नि एन्सर, यदि यो 3 को ठाउँमा यहाँ 5 भएको भए पनि नि यही एन्सर हुन्थ्यो, यदि यहाँ 35 भएको भए पनि यही एन्सर हुन्थ्यो, यदि यहाँ 41 भएको भए पनि यही एन्सर हुन्थ्यो क्या। पोइन्टमा चाहिँ हुँदैन, पोइन्टमा हुँदैन। किन भन्नुहुन्छ नि, ध्यान दिनु, ध्यान दिनु ल। बी र सीको एलसिएम ए हो होइन, त बीलाई कुनै नम्बर एज्युम गर्नु, जेसुकै एज्युम गर्नुहुन्छ गर्नु, सीलाई पनि जेसुकै एज्युम गर्नुहुन्छ गर्नु, यो दुईटाको एलसिएम निकाल्नु। जस्तो ल मैले 5 एज्युम गरेँ, यसलाई मैले 6 एज्युम गरेँ। ल 6 र 5 को एलसिएम कति आउँछ भन्दा 30 आउँछ हो। अब हेर्नु त, तपाईँले ए बाई बी गर्नु कहिले पनि यो डेसिमलमा आउँदै आउँदैन, कहिले पनि पोइन्टमा आउँदै आउँदैन क्या, किनकि एलसिएम भनेको के हो? मल्टिपल हो क्या, लोएस्ट कमन मल्टिपल हो। तपाईँले जे जेको एलसिएम निकाल्नु भएको छ नि, जुन नम्बरको एलसिएम निकाल्नु भएको छ त्यो नम्बरले एलसिएमलाई डाइरेक्टली एक्ज्याक्टली डिभाइड जान्छ जान्छ क्या, पोइन्टमा कहिले आउने त्यो पोसिबलै हुँदैन। त्यही भएर यहाँ अप्सन नम्बर सी भएको हो। एबिडी हुँदैन, एबिडी भन्ने अप्सन कुनै हुँदैन, त्यही भएर सी भएको हो। पोइन्टमा त आउँदै आउँदैन नि त, त्यही भएर यो हो मेन लजिक। कुरा बुझ्नुभयो? अब सबैले, कसैले बुझ्नु भएन भने भन्नु मलाई। ल अब यो गर्नु, 74 नम्बरको क्वेसन सल्भ गर्नु त कति आउँछ निकाल्नु ल। तपाईँहरू अप्सनबाट पनि जान सक्नुहुन्छ। हेर्नु यहाँ के भनेको छ भने केही पैसा जम्मा गरियो ब्याङ्कमा, 3 वर्ष पछाडि 2175 रुपियाँ भयो टोटल, 5 वर्ष पछाडि 2625 रुपियाँ भयो भने रेट निकाल्नु भनेको छ हो। अब क्वेसनमा काहीँ तपाईँलाई कम्पाउन्ड इन्ट्रेस्ट सिम्पल इन्ट्रेस्ट केही पनि भनेको छैन। त्यस्तो भनेको छैन भने तपाईँले जेनरली सिम्पल इन्ट्रेस्टबाट गर्नु के, सुरुमा भनेको छैन भने जहिले पनि सुरुमा सिम्पल इन्ट्रेस्टबाट गर्ने अनि मात्रै कम्पाउन्डमा छिर्ने। ल अब हेर्नु यहाँ सिम्पल इन्ट्रेस्टमा एमाउन्ट भनेको के हुन्छ? प्रिन्सिपल प्लस इन्ट्रेस्ट हुन्छ। भन्नुको मतलब इन्ट्रेस्ट भनेको के हो? पिटिआर बाई 100 भनेको एमाउन्ट के आउँछ? पी कमन लियो भने 1 प्लस टिआर बाई 100 आउँछ, आउँछ आउँछ। अथवा अझै यसलाई एलसिएम लिइदिउँ, ए भनेको के आउँछ? यहाँ 100 एलसिएम लिनुभयो भने 100 प्लस टिआर बाई 100 आउँछ हो, हो नि। ल अब यहाँ हेर्नुहोस्, यही कुरालाई युज गरिदिनु। फर्स्ट केसमा 2175 एमाउन्ट छ, 3 वर्ष छ टाइम। त फर्स्ट केसको लागि 2100 कति अरे 75 एमाउन्ट छ, is equal to P 100 plus time भनेको 3 वर्ष दिएको छ, 3R by 100 हो। यो इक्वेसन 2। ल सेकेन्ड केसको लागि हेर्नु, 2625 रुपियाँ एमाउन्ट छ, 5 वर्ष, 2625 5 वर्ष, 5R by 100। अब के गर्नु? इक्वेसन 3लाई इक्वेसन 2ले डिभाइड गरिदिनु। 2625 by 2175 is equal to, अब यो यसलाई डिभाइड गर्नु भने के हुन्छ? यो पिपी पनि क्यान्सल हुन्छ, 100 100 पनि क्यान्सल हुन्छ, 100 plus 5R divided by 100 plus 3R हुन्छ। तपाईँले क्रस मल्टिप्लाई गरेर आरको भ्यालु निकाल्न सकिहाल्नुहुन्छ। क्रस मल्टिप्लाई गर्ने भने पनि हेर्नु ल, यसलाई 75ले जान्छ जस्तो छ है, 25 छ पछाडि। 2625 डिभाइडेड बाई 75 गरौँ, 35 जति जाने रहेछ, 35। 2175 divided by 75, 29। 100 plus 5R equals to 100 plus 3R। Cross multiply गर्नु, 2900 plus 29 5 जा 145R, 3500 plus 105R कति आयो? 40R is equal to 600 आयो। रेट कति आयो? 15% आयो, 15% हुने रहेछ अप्सन नम्बर बी। बुझ्यो सबैले? कसैलाई केही छ सोध्नुपर्ने भने भन्नु। क्लियर? त सुरुमा सिम्पल इन्ट्रेस्टबाट गर्नु, पछि कम्पाउन्डमा जानु ल। कम्पाउन्डबाट सायद मिल्दैन होला, कम्पाउन्डबाट एन्सर त निक्लिन्छ तर सायद यहाँ भएको कुनै अप्सन पनि मिल्छ जस्तो मलाई लाग्दैन।
चेक गरेर हेर्नु, ठिक छ। लास्ट क्वेसनमा जाउँ ल। ल रेसियो एन्ड प्रोपोर्सनको क्वेसन चाहिँ अब हेर्दाखेरि कस्तो गाह्रो छ होइन question. A is to B is to C भनेको 2:5:7 दिएको छ। A square plus B square divided by B square plus C स्क्वायरको value कति हुन्छ निकाल्नु भनेको छ। कति हुन्छ होला निकाल्नु त? हेर्नु, यदि मैले ए भनेको 2x माने भने बी भनेको कति हुन्छ 5x, C भनेको कति हुन्छ 7x। त्यसो भए A square plus B square divided by B square plus C स्क्वायरको value कति आउँछ? 4x square plus 25x square divided by 25x square plus 49x square भनेको 29x square by 74x square आयो। यो र यो क्यान्सल भयो, 29 बाई 74 आयो, अप्सन नम्बर सी। बुझ्यो? सजिलो छ नि क्वेसन होइन? त हेर्दाखेरि मात्रै गाह्रो हो, गरेपछि सजिलो हुन्छ। केही छ सोध्नुपर्ने भने भन्नु, क्लियर हो नि होइन? ल त एउटा तपाईँले थाहा पाउनुभयो यहाँ होइन, कस्तो कस्तो क्वेसन्सहरू हामीलाई आउँदो रहेछ त। अलि हुन्छ नि धेरै लामो खालके हुँदैन क्या क्वेसन, अलिक ट्रिकी टाइपको हुन्छ क्या क्वेसन। हामीले हेऱ्यौँ नि सबै क्वेसनहरू प्रायः के छ, छिटै निक्लिन्छ क्या एन्सर, फटफट फटफट यतिकै निक्लिन्छ क्या एन्सर। तर अलिक त्यसको लागि कन्सेप्टहरू बुझ्नुपर्ने हुन्छ। यो क्वेसन मलाई एकदम राम्रो लाग्यो, यो क्वेसन। यस्तो क्वेसन्सहरू आउँछ क्या, खास गरी हाम्रो यो अलि सेन्ट जेभियर बुढानीलकण्ठ एसओएसमा यस्तो टाइपको क्वेसन्सहरू आउँछ, किनकि यस्तो क्वेसनबाट स्टुडेन्ट्सहरू फिल्टर हुन्छ, प्रायःले त तुक्का लगाउने हो, हो नि। ल यो क्वेसन भयो, अनि पर्खनु है अर्को क्वेसन पनि भन्छु, अर्को पनि मलाई राम्रो लागेको क्वेसन। यो क्वेसन भयो मिनिमम भ्यालुवाला। त्यसपछि आएर यो क्वेसन भयो 61 को। अर्को यो एन वाला खोइ, यो क्वेसन भयो इम्पोर्टेन्ट हैन, यो 53 नम्बरको क्वेसन भयो। यस्ता खालको क्वेसन्सहरू हो क्या, अलिक कन्सेप्चुअल टाइपको क्वेसन छ नि हैन, यस्तो सोध्छ क्या तपाईँहरूलाई प्राय। कहाँ भन्दाखेरि यस्ता टप कलेजहरू जुन छन् नि, सेन्ट जेभियर, बुढानीलकण्ठ एसओएस, नत्र अरूमा त सबै नर्मल टाइपकै क्वेसन हुन्छन्, अरूमा मिक्स हुन्छन् कि अरू कलेजहरूमा। यो तिनवटा कलेजमा चाहिँ अलिकति कन्सेप्चुअल बेस क्वेसन्सहरू सोधिराखेको हुन्छ। तपाईँले यस्तो यस्तो एप्रोचले गर्न सक्नुहुन्छ भनेर मैले आज तपाईँहरूलाई देखाउन खोजेको। क्वेसन गाह्रो हुँदैन, गाह्रो त हुँदै हुँदैन, तर गर्न चाहिँ आउनुपर्छ, तरिका थाहा हुनुपर्छ भन्ने कुरा मात्रै हो। ल अब आजलाई मैले यति नै गरेँ होइन।